नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। स्थानीयमा संक्रमण देखिएपछि इनरुवा बजार लकडाउन, कन्ट्याक्ट ट्रेसिङ भए मात्रै बजार खोलिने। नागपञ्चमी परम्परा अनुसार आज मनाइँदै, घर घरको मूल ढोकामा नाग टाँसेर विधि पुर्याइँदै। कोरोना भाइरसको संक्रमण जनस्तरसम्म पुगेको प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको भनाई। संक्रमण संवेदनशीलताको आधारमा रेड र ग्रीन जोन तोक्ने बेला आएको उहाँको भनाई। नेपालमा शुक्रबार थपिए 133 कोरोना संक्रमित, कुल संख्या 18,300 नाग्यो। धरान बीचबाट गाँजासहित एक युवा पक्राउ, पक्राउ पर्नेमा धनकुटा सागोरी गढी 9 का सुजन राई। कोशी राजमार्गको तरहरादेखि धरानसम्मको सडक विस्तार थालिँदै, 1400 रुख काट्नुपर्ने सडक आयोजनाको भनाई। प्रतिबन्धित भारतीय च्यानल प्रसारण गरेको भन्दै झुटो हवाला दिएर धरानको कोशीपत्र.कमले समाचार प्रेषित गरेको प्रति आपत्ति। प्रतिबन्धित पुष्टि गर्न धरान केबल नेटवर्क प्रालीको चेतावनी। सुनसरीको गाउँपालिकाबाट सशस्त्र प्रहरीले अवैध काठ बरामद, अन्दाजी 75,000 मूल्य बराबरको काठ बरामद। भोजपुरमा भरुवा बन्दुकसहित एक युवा पक्राउ, पक्राउ पर्नेमा आमचोक गाउँपालिका 10 का बलबहादुर तामाङ। जिल्लाको छत्तर गाउँपालिकामा पहिरोको कारण 5 घर क्षति, 9 घर विस्थापित। र गायिका अन्जु पन्त र सुभाष केसीको सानी एल्बमको टाइटल गीत सार्वजनिक। अब समाचार विस्तारमा। पीसीआर परीक्षणका क्रममा सुनसरीको इनरुवा घर भएका पुरुषमा कोरोना संक्रमण पुष्टि भएसँगै सुनसरी प्रशासनले लकडाउन गर्ने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी फणिन्द्र मणि पोखरेलको अध्यक्षतामा बसेको आपतकालीन बैठकले सम्भावित जोखिमलाई मध्यनजर गर्दै शुक्रबार साँझबाट लागू हुने गरी इनरुवा क्षेत्रमा पूर्ण लकडाउन गर्ने निर्णय गरेको हो। कोरोना पोजिटिभ भेटिएका व्यक्ति नेपाल प्रहरीमा कार्यरत सुरक्षाकर्मी हुन्। मोरङ जिल्ला कार्यक्षेत्र भएका संक्रमित पुरुष सँगको कन्ट्याक्ट ट्रेसिङका आधारमा इनरुवामा लकडाउन गर्ने निर्णय गरिएको सुनसरी प्रशासनले जनाएको छ। घर आउजाउ गरेको र घर छिमेकमा घुमफिर र बजार पसलमा पुगेको जस्ता विषय अध्ययन गरी ट्रेसिङको काम जारी रहेको स्वास्थ्य कार्यालय सुनसरीले जनाएको छ। स्वास्थ्य कार्यालयका अनुसार परिवारसहित 12 जनाको ट्रेसिङ गरिएको छ भने संक्रमितसँगको प्रत्यक्ष सम्पर्कका आधारमा अन्यको समेत पहिचान थालिएको छ।
बस्ने यहाँको बासिन्दा कसैको विराटनगरमा पीसीआर टेस्ट गर्दाखेरि पोजिटिभ देखियो। त्यो पोजिटिभ देखिएपछि उसको बढी यहाँ स्थायी बासिन्दा पनि र यहाँ पसलमा बढी हिँडडुल गरेको कारणले गर्दाखेरि यो एरिया पनि कतै सङ्क्रमणको जोखिममा छ कि भन्ने हाम्रो अनुमान भएर हामीले बजार अहिलेको लागि बन्द गरेको छ। अब बजारका मुख्य मुख्य भिडभाड हुने ठाउँमा हामीले करिब करिब 30-35 जनाको रेन्डम स्याम्पलिङ गरेर हामी पीसीआर चेक भोलि गर्नेछौँ र त्यसको नतिजा के आउँछ त्यसपछि फर्दर हामी चेक गर्नुपर्ने अवस्था अथवा चेक गर्नु नपर्ने अवस्था के छ त्यसलाई व्यवस्थापन गर्छौँ। र अर्को बजारमा हाम्रो विराटनगरमा सङ्क्रमण देखियो, राजविराजमा सङ्क्रमण देखियो र यी घोपाग्याममा बिरामीहरू 2 जना मृत्यु भइसकेको अवस्था छ। यस्तो अवस्थामा बजारमा पनि भिडभाड बढेको हुँदा सङ्क्रमणको जोखिम कतै हुने हो कि भन्ने डरले पनि हामीले बजारलाई चाहिँ अहिलेलाई बन्द गरेका छौँ।
यसैबीच कोरोना पोजिटिभ पाएका व्यक्ति इनरुवाको मुख्य बजारमा रहेको दुर्गा स्टोरमा किनमेलका लागि पुगेको खुलेकाले उक्त पसल तत्कालका लागि सुनसरी प्रशासनले सिल गरेको छ। त्यसका अलावा प्रशासनमा बसेको सरोकारवालाको बैठकले मुख्य गरी बजार क्षेत्र सहित इनरुवाका सबै वाडाबाट नमुनाका रूपमा छनौट गरी पीसीआर परीक्षण गर्ने समेत निर्णय गरेको छ। साउन शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी आज परम्परा अनुसार नागको पूजा गरी घर घरका मूल ढोकामा टाँसेर मनाइँदैछ। नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास छ। सूर्योदयकालमा पञ्चमी तिथि र षष्ठीले युक्त पञ्चमी नाग पूजाका लागि शुभ मानिने भएकाले शनिबार नागपञ्चमीको निर्णय गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। नागपूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसायो भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। वराह पुराणमा उल्लेख भए अनुसार श्रावण शुक्ल पञ्चमीमा नागराजसँग ब्रह्माको संवाद भएकाले पनि आजको दिन नाग पूजाका लागि प्रसिद्ध मानिन्छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले कोरोना भाइरसको संक्रमण जनस्तरसम्म पुगेको बताउनु भएको छ। बर्खे अधिवेशनको अन्तिम दिन प्रदेश सभामा सम्बोधन गर्ने क्रममा मुख्यमन्त्री राईले कोभिड-19 अब समुदायमा फैलिएको बताउनुभयो। उहाँले विगतमा मितिसम्म रोक्न सफल भए पनि खुकुलो भएसँगै मानिसहरूको आउजाउ बढेकाले जोखिम थप बढेको बताउनुभयो। उहाँले सीमा क्षेत्र नाका प्रवेश बिन्दुहरूमा नियन्त्रण गरेर समुदायमा जानबाट कोभिडलाई रोक्न सफल रहेको बताउनुभयो। प्रदेश 1लाई स्विस सरकारले दुईवटा PCR परीक्षण मेसिन शुक्रबार नै सहयोग गरेको जानकारी दिनुभयो। संक्रमणको संवेदनशीलताको आधारमा रेड जोन र ग्रीन जोन तोक्ने बेला समेत आएको उहाँले बताउनुभयो। त्यस क्रममा मुख्यमन्त्री राईले ड्यासबोर्डको उद्घाटन गर्नुभएको छ। मुख्यमन्त्रीको टेबलमा रहने ड्यासबोर्डबाट योजना, विकास निर्माण लगायत गतिविधि प्रत्यक्ष हेर्न मिल्ने र तत्कालै समस्या समाधान गर्ने बताइन्छ। नेपालमा थप 133 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कुल संक्रमितको संख्या 18,374 पुगेको बताउनुभयो। उहाँले कोरोना भाइरसको संक्रमणबाट पर्साको वीरगञ्जमा एक वृद्धको मृत्यु भएको बताउनुभयो। गण्डक कोभिड अस्पतालमा उपचार गराइरहेकी 85 वर्षीय वृद्धाको शुक्रबार बिहान मृत्यु भएको अस्पतालका कोअर्डिनेटर डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभयो। नेपालमा कोरोनाबाट मर्नेको संख्या 44 पुगेको छ। त्यस्तै विराटनगरको कोशी अस्पतालको आइसोलेसनमा भर्ना भएकी सुनसरी इनर्वाकी एक महिलाको मृत्यु भएको छ। मृत्यु भएकी महिलाको कोरोनासँग लक्षण मिलेपछि आइसोलेसनमा भर्ना भएको थियो। शुक्रबार स्वाब संकलन गरेपछि उनको मृत्यु भएको हो। मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले कोरोना जाँचको रिपोर्ट आउन बाँकी रहेको बताउनुभयो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानबीच विष्णु पादुका क्षेत्रबाट गाँजासहित एक युवा पक्राउ परेका छन्। विष्णु पादुका स्थित अस्थायी प्रहरी चौकीबाट खटिएको प्रहरी टोलीले धनकुटा सागुरीगढी गाउँपालिका 9 का सुजन राईलाई 2 केजी गाँजासहित पक्राउ गरिएको हो। प्लास्टिक झोलामा लुकाएर ल्याउँदै गरेको अवस्थामा जाँच गर्दा गाँजा बरामद गर्न सफल भएको प्रहरीले जनाएको छ। उनलाई जिल्ला अदालतमा म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय गौरवको आयोजना जोगमनीदेखि किमाथाम्कासम्मको सडक अन्तर्गत पर्ने कोशी राजमार्गको तरहरादेखि धरानसम्मको सडक विस्तार थालिएको छ। उक्त सडकमा पर्ने रुख कटाई भएको छ। तरहरादेखि धरानसम्मको 9 किलोमिटर सडकमा 1400 रुख काटिने भएको छ। 6 लेन सडक आयोजना कार्यालय इटहरीका अनुसार धरानसम्मको सडक भने 4 लेनको हुनेछ। वन विभागको स्वीकृतिमा सडक विस्तार गर्न चारकोसे झाडीमा पहिलो चोटि एकै पटक 1400 रुख काट्न लागिएको 6 लेन सडक आयोजनाका प्रमुख बद्री प्रसाद शर्माले बताउनुभयो। मोरङको रानी विराटनगर इटहरी धरान 6 लेनको व्यापारिक सडक निर्माण थालेको 6 वर्ष भए पनि पूर्णता पाउन सकेको छैन। उक्त सडक विस्तारको काम आर्थिक वर्ष 2069-70 देखि सुरु भएको थियो। प्रतिबन्धित भारतीय च्यानल प्रसारण गरेको भन्दै झुटो हवाला दिएर धरानको कोशीपत्र.कमले समाचार प्रेषित गरेको प्रति धरान केबल नेटवर्क प्रालिले आपत्ति जनाएको छ। प्रालिका अध्यक्ष सोकेन पलिखेद्वारा हस्ताक्षरित विज्ञप्तिमा सरकारको आधिकारिक निकाय तथा नेटवर्क एसोसिएसनले समेत आधिकारिक पत्र नदिएको अवस्थामा प्रतिबन्धितको हवाला दिएर समाचार प्रेषित गरेकोमा आपत्ति प्रकट गर्नुभएको छ। उहाँले प्रतिबन्धित भनेर कुन निकायलाई आधार मानेर समाचार सम्प्रेषण गरेको हो, त्यो पुष्टि गर्न पनि कोशीपत्र अनलाइनलाई चुनौती दिनुभएको छ। उहाँले केबल नेटवर्कको व्यापार व्यवसाय धराशायी बनाउने उद्देश्यले लक्षित गर्दै समाचार सम्प्रेषण गरिएको प्रति गम्भीर आपत्ति जनाउनुभयो। उहाँले प्रतिबन्धित भारतीय च्यानल भनेर दावी गरिएको विषयमा स्पष्ट नपारेमा कानुनी उपचारमा जाने समेत चेतावनी दिनुभएको छ।
सुनसरीको गाउँपालिकाबाट सशस्त्र प्रहरीले अवैध काठ बरामद गरेको छ। कोशी गाउँपालिका 5 स्थित कुमयाहीबाट जमुवातर्फ स 1 त 2186 नम्बरको ट्र्याक्टरमा लैजाँदै गरेको अन्दाजी 75,000 मूल्य बराबरको काठ बरामद गरिएको बीओपी श्रीपुरबाट खटिएको प्रहरी निरीक्षक पूर्ण दाहालले जनाउनुभयो। उहाँका अनुसार सिसौ 37 क्युफिट र कदम 17 क्युफिट गरी जम्मा 54 क्युफिट गोलिया काठ बरामद गरिएको छ। बीओपीको टोलीले आवश्यक कारवाहीको लागि कोशी टप्पु वन्यजन्तु आरक्ष पश्चिम कुसाहामा बुझाएको छ। भोजपुरमा भरुवा बन्दुकसहित एक युवा पक्राउ परेका छन्। आमचोक गाउँपालिका 10 का बलबहादुर तामाङलाई भरुवा बन्दुकसहित पक्राउ गरिएको हो। घरमा बन्दुक लुकाई छिपाई राखेको भन्ने सूचनाको आधारमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बालङ्खाले जनाएको छ। प्रहरीले बलबहादुरको घरबाट एक थान र सोही ठाउँमा राजकुमार तामाङको घरबाट एक थान गरी दुई थान भरुवा बन्दुक फेला पारेको छ। प्रहरी आएको थाहा पाए लगत्तै राजकुमार भने फरार रहेका छन्। उनको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी निरीक्षक प्रदीप लामाले जानकारी दिनुभयो। जिल्लाको छतर गाउँपालिकामा पहिरोकै कारण 5 घर क्षति पुगेको छ। पहिरोका कारण 9 घर विस्थापित बनेको छ भने 14 घर उच्च जोखिममा रहेको छ। त्यस्तै 61 घर जोखिममा रहेका छन्। घर नजिकै पहिरो झरेकै कारण विस्थापित हुनु परेको छतर गाउँपालिका 5 शुक्रबारेका तोर्न मादिनले बताउनुभयो।
यो पहिरो झरेपछि अब यहाँ हामी बस्ने स्थिति भएन। हामी सबै 5 घर, जम्मा 5 घर सबै विस्थापित भएका छौँ र अहिले यहाँ आसपासमा साथीहरूको घरमा आश्रय लिएर अब बसिरहेका छौँ। अब कहिलेसम्म बस्नुपर्ने हो यो थाहा छैन।
वर्षातका कारण जिल्लाको विभिन्न स्थानहरूमा पहिरो गएको छ। शुक्रबारे बजार रत्नदेवी टोलमा निर्माण गरिएको सडक खण्डमा ढल व्यवस्थित बनाउन नसक्दा पहिरोको जोखिममा परेको स्थानीय कृष्ण लिम्बूको भनाइ छ।
यहाँको समस्या खास भन्दा अब माथिल्लो त्यो टोलीले ढलहरू व्यवस्थापन राम्रो नगरेकोले गर्दा अब पोहोर पनि यहाँ खोला पनि छैन, त्यहाँनिर हाम्रो अब यस्तो गाउँ बस्ती भइरहेछ, त्यहाँ माथिबाट अब ढल ल्याइकन त्यहाँ छोडिदिएका छन्। पोहोर पनि त्यहाँ व्यवस्थापन गर्दा उनीहरूले त्यहाँ ढल गर्दाखेरि हामीले कुरा पनि राखेका थियौँ। अब यसरी भनेर हामी यसरी खोला छैन यहाँ, यसरी नगरिदिनु भनेर हामीले कुरा उठाउँदाखेरि हामी गर्छौँ भनेर त्यत्तिकै जानुभयो र पनि गर्नु भएन। अनि हामीले पछाडि पोहोर पनि अब त्यहीँदेखि पानी आएर यहाँ पहिरो नि गयो, पहिरो गयो अनि र नि अब हामी गएर भलसल काट्यौँ। फेरि पछाडिको टर्नमा पनि त्यही कारणले यहाँ पहिरो आइरहेछ। अब त्यो चाहिँ व्यवस्थापन गर्नुपर्ने।
विपदको समयमा नागरिकहरूलाई उद्धार तथा सेवा गर्न सुरक्षाकर्मी, जनप्रतिनिधि तथा नागरिकहरू सक्रिय बनेका छन्। विस्थापित र जोखिममा रहेका नागरिकहरूलाई गाउँपालिकाले राहत दिने तयारी गरेको अध्यक्ष सन्तवीर लिम्बू बताउनुहुन्छ। विकासको नाम निर्माण गरिएको पूर्वाधारले कति असर पुर्याउँछ भन्ने कुरामा ध्यान नदिँदा नागरिकहरू पीडित बन्नु परेको छ। अब कला र मनोरञ्जन। गायिका अन्जु पन्त र सुभाष केसीको स्वरमा सानी एल्बमको टाइटल गीतको भिडियो सार्वजनिक भएको छ। किरण क्रिसेन नामक युट्युब च्यानलबाट भिडियो सार्वजनिक गरिएको हो। एल्बम भने 7 वर्ष अगाडि नै सार्वजनिक गरिएको थियो। स्रोतहरूबाट माग भए अनुसार भिडियो सार्वजनिक गरिएको निर्माता सुभाष केसीले बताउनुभयो। भिडियोमा यशराज गरज, माया, तृप्ति नाटकर र सङ्गम विष्टको अभिनय रहेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। स्थानीयमा संक्रमण देखिएपछि इनर्वा बजार लकडाउन, कन्ट्याक्ट ट्रेसिङ भए मात्रै बजार खोलिने। नागपञ्चमी परम्परा अनुसार आज मनाइँदै, घर घरको मूल ढोकामा नाग टाँसेर विधि पुर्याइँदै। कोरोना भाइरसको संक्रमण जनस्तरसम्म पुगेको प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको भनाई। संक्रमण संवेदनशीलताको आधारमा रेड र ग्रीन जोन तोक्ने बेला आएको उहाँको भनाई। नेपालमा शुक्रबार थपिए 133 कोरोना संक्रमित, कुल संख्या 18,300 नाघ्यो। धरान 20बाट गाँजासहित एक युवा पक्राउ, पक्राउ पर्नेमा धनकुटा सागोरी गढी 9 का सुजन राई। कोशी राजमार्गको तरहरादेखि धरानसम्मको सडक विस्तार थालिँदै, 1400 रुख काट्नुपर्ने सडक आयोजनाको भनाई।
प्रतिबन्धित भारतीय च्यानल प्रसारण गरेको भन्दै झुटो हवाला दिएर धरानको कोशीपत्र.कमले समाचार प्रेषित गरेको प्रति आपत्ति। प्रतिबन्धित पुष्टि गर्न धरान केबल नेटवर्क प्रालिको चेतावनी। सुनसरीको गाउँपालिकाबाट सशस्त्र प्रहरीले अवैध काठ बरामद। अन्दाजी 75,000 मूल्य बराबरको काठ बरामद। भोजपुरमा भरुवा बन्दुकसहित एक युवा पक्राउ। पक्राउ पर्नेमा आमचोक गाउँपालिका 10 का बलबहादुर तामाङ। जिल्लाको छत्तर गाउँपालिकामा पहिरोको कारण पाँच घर क्षति, नौ घर विस्थापित। र गायिका अन्जु पन्त र सुभाष केसीको सानी एल्बमको टाइटल गीत सार्वजनिक। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।